नमस्ते, नमस्ते, शुभकामना। यो हाम्रो दोस्रो भिडियो बनाएको है, पहिलोको भिडियो पनि हेरिदिनु होला। यहाँ हामी यो नकिन्जु खचा घट्काबाट तमारीसम्म आज खट यात्रा भनेर हामी यहाँ प्रत्यक्षमा बस्दैछौँ है। यहाँ आज विशेष त महिला दिदीबहिनीहरूले तान्ने भनेर हामी यहाँ आइपुगेका छौँ घट्का टोलमा। जुन यो घट्का टोलमा आज 3 बजे भन्नुभएको थियो है, अहिले कति बज्यो? 3 बजेर 43 पूजा आएको छैन भन्नुभयो। अब उहाँहरू पनि के हो त? खलु झाया होला।
हजुर।
ए, गानो झाया।
जिबु ला, जिबु ठाना बे।
ए, खलु ख।
म्यामचा।
हजुर, ल, यो अहिलेको ल यस्तो भइहाल्यो। ल, यहाँको हालको अवस्था है। ए, खलु झाया ख। ख। गानो झाया। खलासिन झाया, खलु ख। हस्, ओके। गुलि बजे झाया, नकतिनि झाया लागि? 3 बजे झाया। ए। नमस्ते। भाग्यमानी। खलु झाया लासिन। ल, यो नकिन्जु खचा। खाजा खायो? ल, यहाँ त माहौल है, यहाँको माहौल अहिले बनिरहेछ। विकास चिया खायो?
खायो। बाजे, मैले चार्ज घरमा यसो गयो भने चार्जै सिद्धियो भने।
कहाँ? चार्ज सिद्धियो।
गएर आउँछ है।
खै, ल, तपाईँ भन्नु न।
हजुर?
तपाईँ भन्नु न। तपाईँ भन्नु न, के भन्नु?
यहाँ केटीले तान्यो भनेको हल्ला निस्क्यो, होइन, सुन, केटीले तान्यो, 4 बज्न निस्क्यो यहाँ।
बज्यो।
होइन, आफै भन्नु ल।
कति बजे?
फर्स्ट टाइम हो, 50 भयो।
अहिले त होइन।
त्यो भन्नु पर्यो तपाईँले, के बाजे छ नि?
आउँछ, पूजा ल्याउने छ अरे। हपादिने नि। हामी देउछेमा एकछिन गएर आउँछौँ, त्यहाँ के भइरहेछ एकछिन। यसो गरौँ न भाइ, हेलो, देउछेमा एकछिन बुझेर आउँछु है म।
ल, त भाइ, तपाईँ त हो क्या? हाम्रो कला संस्कृति जिन्दाबाद।
हामी अब उता देउछेमा एकछिन गएर बुझ्न आउँछौँ। र तान्नु हामीलाई। देउछे आन द्यः लिए माला मला। ओके, द्यः बाजा ठाउँ होला।
मौनी बाजा।
ए, बाजा ठाउँ पुरा चिराग चाहिँ होइतिनि।
मौनी बाजा, मौनी बाजा।
ए?
मौनी, मौनी बाजा, मौनी।
यसा बिस्तार जिजु।
बिस्तार जिजु भाइ, मौनी।
यसा स्वया वय्‌क, द्यःछकः दर्शन याः वय्‌क। आः छकः बुझे वय्‌क, बुझे वय्‌क।
अहिले हामी उता बुझौँ एकचोटि, हामी इच्छु गल्लीमा छौँ अहिले। आउनु। नमस्ते, रथ तान्ने हो? ओके, त्यहाँ ल्याएँ पूजा ल्याएँ।
काशी विश्वनाथ भनेको सामान्य मान्छे होइन, जात्रा हेर्न आउने सामान्य मान्छे होइन भनेर टाउको तान्त्रिक आचार्यले टाउको मात्र काटेर भैरवनाथको रूपमा स्थापना गरेको भन्ने देखिन्छ। र आजकल मान्छेहरूकोमा के एउटा चाहिँ भ्रम फैलिएको छ भने पहिला भैरवनाथको जात्रा भएको अनि पछि मात्र भद्रकालीको जात्रा भएको भन्ने जुन चाहिँ भ्रम फैलिरहेको छ त्यो कुरा होइन। यो किंवदन्तीमा नै भएको कुरा हो, इतिहासमा भएको कुरा हो। भद्रकाली अजिमाको जात्रा हेर्न आउने बेलामा शिर काटेर, भैरवनाथको शिर काटेर यहाँ तौमडीमा स्थापना गरेको भन्ने यो किंवदन्तीमा उल्लेख गरिएको छ। अनि यो बिस्के जात्रा हाम्रो 27 गते रथारोहण हुने भयो। त्योभन्दा 4 दिन अगाडि नै यो देउता चाहिँ भित्रबाट चाहिँ यहाँ बाहिर राख्न ल्याउने गरिन्छ। त्यसपछि अब 27 गते चाहिँ रथारोहण गरिसकेपछि 4 दिन उता लेक्वेमा राख्ने गरिन्छ। त्यसपछि 1 गते 30 गते चाहिँ लिङ्गो उभ्याउने भयो। त्यसपछि लिङ्गो उभ्याउनलाई यो देउता चाहिँ बेसिनखेलमा लग्ने गरिन्छ। त्यसपछि 1 गते त्यसपछि 1 गते त्यसपछि 1 गते चाहिँ लिङ्गो ढालिसकेपछि दुवै देउता माथि ल्याएर दुवै देउता जुडाइसकेपछि रिसाएर भन्ने गरिन्छ। रिसाएर यो देउता चाहिँ यही फर्किन्छ। अब आज चाहिँ विधिपूर्वक फेरि यो नकिन्जो अजिमालाई खगुठी नै विधिपूर्वक चाहिँ लिन आउने गरिन्छ।
यहाँ हामीले देखिरहेका छौँ यो देउछेमा। एकचोटि भनिदिनुहोस् कि जुत्ता लगाएर आउनुहुन्छ कि हुँदैन? हाम्रो देउछेमा जुत्ता लगाएर आउनुहुन्छ कि यो चाहिँ भनिदिनुहोस्।
मिल्दैन,
मिल्दैन है। अब हामी देख्दैछौँ कि यहाँ जुत्ता लगाएर उहाँले थाहा पाएन। पहिला आउँदाखेरि एकचोटि सूचना यता राखिसक्नुहोस् त ल, राम्रो हुन्छ कि हो।
थाहा नपाएर
तपाईँहरू आउँदाखेरि है प्लिज है नरिसाउनुहोस्, तपाईँहरूले थाहा हुँदैन, जुत्ता नलाइकन आउनुहोस् है। प्रभुको यो हाम्रो महान स्थल हो है। हाम्रो यो नकिन्जो अजिमा भनेको ठुलो भगवान हो, उहाँलाई लापरवाही गर्नु हुँदैन। हामीले नजानिकन गएको के अपराध लाग्दैन है। जाना जान यस्तो जुत्ता लगाएर नआउनु, छाडेर आउनुहोस्, जानुहोस् प्लिज, जानुहोस् त, छाडेर आउनुहोस्, जुत्ता छाडेर आउनुहोस्।
उता उतातिर छ।
दाइ, अहिले हाम्रो घटकादेखि हामी तमारीसम्म कुन बेला जात्रा सुरु हुन्छ हजुर?
अब खगुतीको पूजा आउँछ, त्यो पूजा देउता लिन आउनुहुन्छ। त्यो देउता लिन आइसकेपछि त्यो पूजा सकिएपछि मात्र हामी जात्रा सुरु हुन्छ।
हजुर हजुर। ए, यो पूजा उता जदारीको गुठीबाट आउँछ है सर, या हाम्रो लेखोबाट आउँछ है?
हजुर, खगुती भनिन्छ, जदारी र लिबीहरूको एउटा गुठी छ, त्यो गुठीमा
लिबीहरू है। हजुर। अनि हामीले सामाजिक सञ्जालमा 3 बजे भन्नुभएको थियो होइन हामीले, अनि हामीलाई पनि 3 बजे भन्नुभएको थियो। जात्रामा त निश्चित समय हुँदैन, यता र उता त भइहाल्छ, यो भन्ने मात्र हो, तापनि यतिमासम्म हुन्छ भन्ने मात्र हो, तर डेट चाहिँ नै फिक्सै हुने भयो, यो दिन यसो हो।
हुँदैन।
आज खास के के हुन्छ त हजुर?
अब अहिले चाहिँ यो खगुतीको पूजा गरिसकेपछि घक्कामा चाहिँ यहाँ देउता लिन आउनुहुन्छ। देउता चाहिँ हामी चाहिँ रथमा राखिदिन्छौँ।
हजुर
त्यसपछि चाहिँ घखाबाट तौमरीसम्म चण्डिकासम्म चाहिँ लग्ने गरिन्छ।
हजुर ए हजुर। अनि त्यहाँबाट अनि देउछे गएर त्यहाँको एउटा फल्चामा राखिन्छ, तल फल्चा।
हजुर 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 हजुर।
अनि भोलि देहसँग पनि त्यहीँ गर्छ, देहको सँग होइन हजुर?
भोलि चाहिँ दिनभरि देशहरू गरिसकेपछि 5 गते चाहिँ फेरि यता रथारोहण गरेर यतै फर्काउँछ।
हजुर हजुर। अनि हामी यही भद्रकालीको प्रसङ्गमै छौँ। अनि हामी अन्तमा 5 गते श्री श्री हाम्रो भैरवनाथ काशी विश्वनाथ श्री वीर बेताल चाहिँ नि माथि सवारी हुने भयो।
हजुर।
हाम्रो यो हाम्रो भद्रकाली अजिमा नकिन्जो अजिमा मात्र 4 दिनपछि हुन्छ भने जस्तो हो। कति दिनपछि अब यहाँ भित्र कोठामा सवारी भइसकिन्छ?
4 दिन, 4 दिन,
4 दिन। 4 दिन अगाडि पनि बाहिर आउनु पछाडि।
4 दिन अगाडि, 4 दिन पछाडि
हजुर। अनि यसपालिको जात्रा सम्पन्न भयो।
सम्पन्न।
यस्तो बिचा पूजा त्यस्तो केही गर्नु छ?
हाम्रो सबै यो आचार्यहरूले, कर्मचारीहरूले सबैले घर घरबाट एक एक जोर पूजा आउनुपर्छ, बिच पूजा भनेर।
हजुर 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 हजुर। अहिले एउटा प्रसङ्ग अर्को पनि यहाँ सामाजिक सञ्चारमा भाइरल भइरहेछ। हजुरले पनि अस्ति हामी बेलुका खलुवाकै साथ हामी भित्र ल्याएर हामी पनि हाम्रो कलासँगै थिएँ। हजुरसँग पनि केही जानकारी पाएँ, हामीले सौभाग्य पनि पाएँ। त्यसै बेला हाम्रो भद्रकाली गुठीको यो दाई जदारी दाई के रामकृष्ण होइन के जे होस् त्यो दाइले पनि इन्टरभ्यू दिनुभएको छ।
हजुर,
अहिले हामी महिला दिदीबहिनीहरूले मात्र यसपालिदेखि थालनी गर्ने घखादेखि तमारीसम्म भन्छ। तपाईँले कस्तो लाग्छ, उचित लाग्छ कि यसमा के भन्नु छ हजुरले?
ठिकै छ। अब जात्रा चाहिँ सबै भव्य हुनु पर्यो, मर्यादित हुनु पर्यो, त्यति हो।
हजुर। जस्तो ताने पनि त केही
त्यसमा फरक पर्दैन, केही फरक।
त्यसमा केही फरक पर्दैन। हजुर। हवस् त, अहिले छिटो जात्रा सम्पन्न होस्। त्यहाँ हाम्रो घखामा धेरै भक्तजनहरूको भिड लागिरहेछ अहिले। हजुरहरूले पनि अलि प्रयास गरिदिनुहोस्, अलि छिटो भइसकेदेखि गरिदिनुहोस्। उहाँहरूले बाजागाजासहित आउँछ क्या अरे, चिरागसँग चिराग पनि ल्याउँछ क्या अरे, चिराग पनि ल्याउनुहुन्छ क्या अरे।
बाजागाजा सहित देउता चाहिँ लिन आउनु। हजुर हजुर।
हवस् त, हवस्, धन्यवाद। हवस् ल, thank you है सर।
कति टाइम लाग्छ रे भाइ?
अब जात्रामा त टाइमै छैन नि।
त्यो बाजा लिन आउँछ रे।
पहिलाको जस्तै हो। हजुर, कहिले आउँछ त जात्रामा त फिक्स टाइम हुने होइन?
छिटो गर्नुपर्ने। हेलो
हेलो, लाखाने भनेको चाहिँ ल हामी हजुरलाई जानकारी दियो आशा दिए हाम्रो।
नवरात्रिमा नवदेवीहरू रूप लिएर त्यति बेला दैत्य र दानवले छ क्या। अब दानवहरूलाई चाहिँ त्यो परास्त गर्नुको लागि।
त झासा खलु झासा झासा खलु हस्या झासा। अब हामी पुनः घटकातर्फ जानेछौँ, त्यहाँ सोझौँ। अनि देवगुठी हाम्रो जजादी र लिपीको गुठी हाम्रो यो भद्रकाली अजिमाको गुठीमा पनि यसरी जाउँ बिस्तारै उतै। त्यहीँदेखि बाजा चिराग ल्याई यता सवारी हुन्छ। अनि हामी यतै जाउँ। बरमाइनीको जात्रा अहिले सुरु भइसक्यो होला यार, त्यहाँ जानुपर्ने मिस भयो।
कल मैंने जो मेरे पास था वो दिखा दिया था।
हजुरहरूलाई यो जात्रा सम्बन्धी केही जिज्ञासा छ भने भनिदिनु होला है, केही जानकारी छ भनेदेखि। मतलब आज हामी पहिलोपल्ट यो महिला दिदीबहिनीले तान्नेमा हामी सहभागी हुनेछ। हजुरलाई कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। ल यहाँको माहौल देवगुठी पूजा मनी।
ल यहाँ जात्रा हेर्नलाई नमस्ते। जात्राकै फिक्स जिम।
भैया नमस्ते।
नमस्ते हजुर, आराम जुल। हस्, हस्।
हजुर।
हस्।
हजुर,
आराम।
बाई बाई ल।
पूजा हय अन बाजा थंग चिराग। नमस्ते हजुर। चिराग ज्वं वयो, अले द्यःछेँ वं, द्यःत पुजा यंग, द्यः आनंद चाहिँ विमानय् तयाः हइ, विमान छौ द। व विमानय् तयाः हइ, अले थाः थ्व खतय् भद्रकाली अजिमा तया, अले झी तःमारी यंके जुल। द्यः थासं द्यःछेँ द। अखुन्हु द्यः ल्वाकबलय् थाहां वंगु तमं स्टोरी the. Right?
मखु, अखे अब याना मरु जि।
ज्ञान the.
History the ला?
द, जमल याउलि झी पहिला दिन त, पहिला दिन। पहिला श्री प्रधान यो तलब जमल हजुर।
भैया। ख, मिस्टेक लुइ खला।
ख। ख।
मन मिले लुला।
नमस्ते। ए सर, ल हाम्रो अस्तिदेखि हजुरलाई एकचोटि मैले बुझ्छ होला नि, नचिने कुरै छैन नि।
परिचय गरौँ है,
हामी मोनालिसालाई चिनाउनु दिनुभएको भक्तपुरको उहाँ, एकदम, के यो, के भन्नु पर्छ सर, त्यो वर्डलाई?
योगदान, भक्तपुरलाई योगदान।
हस्, ज्यू, ज्यू। खुसी लाग्यो सर। म फ्यान है, बिग फ्यान तपाईँको। एकदम बिग फ्यान। म एउटा पेज खोलेको छ उहाँले, किंवदन्ती पेज भन्ने जस्तै।
यही छ, यही हो,
मैले पनि
हाम्रो कला संस्कृति।
हजुर। हेर्नुभएको थियो कहिले भिडियो?
एउटा दुईटा हेरेँ होला, याद नभयो।
अब हेर्नुहोस् न है प्लिज। तपाईँले हेऱ्यो भने हामीलाई अलिकति प्रोत्साहन हुन्छ नि। अलिक कमेन्ट पनि पठाउनुहोस्। र हामी यहाँ जोड्दैछौँ है। जीआर सर किंवदन्ती पेजका उहाँले भक्तपुर बारे मात्र होइन, विभिन्न
जीआर सर किंवदन्ती होइन, किंवदन्तीमा
किंवदन्तीमा भक्तपुर। किंवदन्तीमा भक्तपुर। होइन, मान्छे भएर त अलिक गल्ती भइहाल्छ नि। ससाइदिएकोमा धन्यवाद होइन। अब आजको हामी यहाँ जोड्दैछौँ यो नकिन्जु खचा सानो रथ।
हजुर।
यहाँदेखि तमारीसम्म हाम्रो महिला दिदी बहिनीले तान्ने भनेर भन्नुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
समय सापेक्ष हुनुपर्ने कुरो हो यो, है। फेरि यसमा विरोध पनि नगरिहालौँ। अब फेरि यहाँनिर समानताका कुराहरू आउला। अब केटाहरूले तान्न मिल्ने, केटीहरूले किन तान्न नमिल्ने भन्ने कुराहरू आउला। त्यही भएर यसमा चाहिँ अब त्यति समय सान्दर्भिक चाहिँ ठिकै छ हो जस्तो लाग्छ।
हजुर, धन्यवाद। तपाईँको विचारमा पनि कमेन्टले हाम्रो कला संस्कृति र हाम्रो भक्त
एउटा कुरो चाहिँ के भन्दाखेरि, यो हाम्रो जुन भद्रकाली अजिमाको रथयात्रा जुन छ, त्यो रथयात्रा भनेको हाम्रो भैरवनाथको रथयात्रा भन्दा पनि पहिलोको यो जुन रथयात्रा जुन छ, त्यो यात्रा भनेको हाम्रो भक्तपुरको मौलिक चाहिँ रथयात्रा हो वास्तवमा।
भन्नुहोस्।
र यही मौलिक रथयात्रा चाहिँ सदियौँदेखि चलेर आएको थियो र पछि आएर जब भैरवनाथ चाहिँ भक्तपुरमा आउनुभयो, भक्तपुरमा आइसकेपछि अनि उहाँको जुन शिर छेदन गरिसकेपछि यहाँ जुन स्थापना हुनुभयो, यसै स्थापना भइसकेपछि मात्र भैरवनाथको यही रथयात्रामा, भैरवनाथ, यो भद्रकालीको रथयात्रामा अनि भैरवनाथको रथयात्रा पनि जोडेर अनि बिस्का जात्रा चाहिँ सुरु भएको थियो।
हजुर।
त्यही कारणले गर्दाखेरि हाम्रो भक्तपुरको मौलिक जात्रा भनेर यो भद्रकालीको रथयात्रा बिस्काको खास वास्तवमा बिस्काको मुख्य रथयात्रा भनेको भद्रकालीको रथयात्रा भएको कारणले गर्दाखेरि यसको चाहिँ संरक्षण चाहिँ हुनुपर्छ, यसको चाहिँ प्रमोसन हुनुपर्छ। यो भैरवनाथको रथयात्राले गर्दाखेरि यसको जुन प्रमोसन नभएको, कतिपय मान्छेलाई थाहै नभएको भएको कारणले गर्दाखेरि आज महिला दिदीबहिनीहरूले जुन तान्ने एउटा जुन खबरले गर्दाखेरि आज हामी यहाँनिर देख्न सकिरहेछौँ। धेरै बाक्लो उपस्थिति यहाँनिर जात्रालुहरूको चाहिँ उपस्थिति बाक्लो हामी देखिरहेका छौँ। विगतका दिनहरूमा उपस्थिति नै शून्य जस्तो नै हुन्थ्यो, प्राय प्राय कम भएको नै हुन्थ्यो भने आज एउटा जुन माहौल चाहिँ फेरिएको छ भन्दाखेरि यसलाई हामीले चाहिँ पोजिटिभै लिँदा उपयुक्त होला कि जस्तो मलाई चाहिँ लागिरहेको छ।
माहौलै फेरि। ल धन्यवाद सरलाई।
हस्, धन्यवाद।
अनि अर्को एउटा फेरि प्रसङ्ग जोडिहालौँ, हाम्रो यो निरन्तरता गर्नुपर्छ कि पर्दैन सर? आजले त यो वर्षमा आजको दिनै सुरुवात भयो होइन, हामी खट्कादेखि तमारीसम्म लाने भयो, अर्को वर्ष त आउँछ नि होइन सर?
हजुर हजुर एकदम।
त्यो अर्को वर्ष पनि गर्नेलाई के हजुरको अलि सुझाव, उहाँ सञ्चालन गर्नुभएको हाम्रो मेन त सञ्चालन गर्नुभएको चाहिँ भद्रकाली गुठीको जरारी र लिबीहरूको गुठी छ, यो भद्रकाली गुठी भनिन्छ, उहाँहरूले गर्नुभएको भयो।
हजुर हो, हजुर।
अनि उहाँहरूलाई अनि यो निरन्तर गर्नु भन्नु पर्दैन होइन हामीले अलिकति त आज मात्र होइन कि अर्को वर्षमा पनि यसै दिनमा पनि गर्नुपर्छ।
यो जुन अब निरन्तर भनेको त अब गर्नुपर्ने आवश्यकतै छ यो, किनभने हाम्रो जात्रा बचाउने भनेको हामी भक्तपुरवासीहरूले नै हो।
हजुर
अब यसलाई चाहिँ निरन्तरता चाहिँ हामीले गर्नै पर्छ। यो आजको दिन पनि गर्नुपर्छ, भोलिको दिन पनि गर्नुपर्छ। हाम्रो जुन परिचय चाहिँ भनेको हाम्रो संस्कृतिमा रहेको कारणले गर्दाखेरि
हजुर भन्दाखेरि सरी, हामी भन्दाखेरि चाहिँ सोनिग भन्छ नि उपत्यकामा, सोनिग भन्छ।
हजुर
काठमाडौँ, भक्तपुर, पाटन भयो होइन। अहिले भक्तपुरमा आजदेखि लेडिजहरू भनौँ न होइन, महिला दिदीबहिनीले त्यो गरेको भयो। अनि पाटनमा चाहिँ नि हाम्रो बुङ्गो यो रातो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ होइन, हजुर रातो मच्छिन्द्रनाथ पनि कुखुरा नबासै उता बिहान सबेरै हामी यो लगन खेलदेखि अलि हल्का धेरै पनि छैन, 15 मिनटबाट जान्छ।
हजुर
आज मैले पोस्ट पनि गरेको थिएँ त्यो पुरानो भिडियो, त्यसमा पनि गर्ने भयो, भक्तपुरमा पनि भयो, पाटनमा ललितपुरमा पनि भयो।
हजुर
अनि जन्मादेवको जात्रा सेतो मच्छिन्द्रनाथमा पनि पहिलो दिन लेडिज फर्स्ट, त्यहाँ पनि जुन स्टार्टिङ जम्मलदेखि असनसम्म पनि यस्तै महिला दिदीबहिनीहरूले तान्ने गरिन्छ।
हजुर
भन्दाखेरि त सोनिग त सेम सेम हुन आयो नि अहिले होइन, यो पनि राम्रै पछि भयो।
हजुर हामी मात्र अछुत छैनौँ, काठमाडौँ भक्तपुर भन्दा हामी काठमाडौँ पाटन भन्दा हामी अछुत चाहिँ छैनौँ भन्ने चाहिँ एउटा मेसेज हो यो।
हजुर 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 ल धन्यवाद सर है, जिआर सर धन्यवाद, ल हजुरलाई पनि धन्यवाद। हजुर सर के कुरा गर्नु,
ठिकै छ, म यहाँ देउछेँ जाउँ कि भनेर आएको क्या।
के कुरा भन्नु छ भने भन्नुहोस् होइन, अलिक केही कुरा गर्नु, फोटोग्राफरको म अलिकति हुन्छ होला होइन, म यसो नचिने फोटोग्राफर परिचय भयो अनि मैले चिन्यो नि सर त फेमस मान्छे, नाम मात्र नचिने भयो, अनुहार मात्र नदेख्यो भनेको है। अनि जिआर रञ्जित सरसँग हाम्रो गणेश सरसँग अर्कै सँगै आउनुभएको थियो, हजुरको शुभ नाम के पर्यो?
म चाहिँ सुनिल उलक पोखराबाट।
ए पोखरामा त हजुर फोटोग्राफरको कलेक्सन होइन, हाम्रो मोनालिसा
हजुर
वही पूजा जाउँ वही झाइजुल। हजुरले कति कलेक्सन गरिराख्नु भएको छ अहिलेसम्ममा?
मैले पुरानो फोटो धेरै छ, लाखौँ छ त्यो।
लाखौँ हजुर?
हजुर हजुर,
ए लाखौँ। ए अनि हार्ड डिस्कमा राख्नुहुन्छ तपाईँ?
सबै हार्ड डिस्क डिजिटाइज भइसकेको छ, सबै डिजिटल बनाएर राखेको छ, सुरक्षित छ,
ए ओ ल कङ्ग्रेचुलेसन। त्यो त हाम्रो कल्पनाको भन्दा के कल्पनाको भन्दा बाहिरको कुरा भयो हजुर।
सबै सुरक्षित छ।
ए एकदम खुसी लाग्यो। हजुरले त हाम्रो यही जरारी बहिनी एकजनालाई मोनालिसाको त्यो गरेर आउनुभयो।
चलाइ आमा मोनालिसा भनेर, भक्तपुरको मोनालिसा भनेर थिएँ
हजुर पहिला कति वर्ष अगाडि फोटो खिच्नुभएछ सर?
त्यो 42 वर्ष जति अगाडिको होइन, मैले खिचेको होइन, अरूले त्यो फोटोग्राफर चाहिँ अरू नै हो, तर त्यो नामले चाहिँ हाइलाइटेड भयो, बुस्ट भयो भनौँ न।
ए हजुर कति वर्ष हुनुभयो अहिले? ए अरूले खिच्नु। हजुर ए हजुर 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 ए
भक्तपुरको मोनालिसा भन्नासाथ सबैले एउटा अलिकति हाइलाइटेड भयो भनौँ न।
हजुर। अनि हजुरलाई त्यो फोटो दिँदाखेरि पनि जिआर सर म मेरो पसल छ एउटा क्युरियस पसल, इन्भाइट गरेको थियो, अनि म पसलमा एक्लै भएर पनि आउँछु।
ए हजुर,
अहिले सरी है, म भेटेर सरी भने तपाईँलाई सरी, हामीले नत्र प्रत्यक्ष देखाउने विचार गरेको थिएँ त्यस बेला है सर।
ए हजुर हजुर, म त्यही फोटो दिनलाई आएको थिएँ क्या अघिल्लो एक हप्ता अगाडि।
हजुर हजुर। अनि हाम्रो त्यो नारायणमान वनमाला सरसँग पनि कुराकानी भयो, उहाँले पनि भन्नुभएको थियो यो हाम्रो नवदुर्गा देवगणको उहाँ प्रमुख सल्लाहकार हुनुहुन्छ।
उहाँसँग हजुर,
हस् त, खुसी लाग्यो सरसँग भेटेर।
आज पनि एउटा कार्यक्रमको लागि आएको, खोपो कलेजमा
हजुर हजुर।
एउटा हामी सम्पदाको लागि युवा पुस्ताले के गर्नुपर्छ भन्ने विषयमा मैले बोलेको थिएँ त्यहाँ पनि, युवा पुस्ताको दायित्व।
हजुर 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 हजुर
किनभने अब युवा पुस्ता जुन अहिले जागरुक भएको छ, यसले हामी अहिले 50 वर्ष 100 वर्ष चाहिँ ढुक्क भयौँ भनौँ न यो संस्कृति जोगाउनमा।
हजुर हजुर। पहिला हजुरको एउटा पेज पनि थियो, त्यो ह्याङ भएको थियो है सर?
त्यो त ह्याक भयो,
ह्याक भयो है सर, ह्याक भयो। अहिले आयो सुचारू भएको छैन है।
आएन त्यो त्यसमा भएका चिज सबै गयो,
लाखौँ थियो है त्यस बेला त गयो। हो, त्यसो बेला मलाई याद थियो। यो कति वर्ष भयो? 2-3 वर्षै भयो, बढी भयो भयो।
होइन बढी भयो, 7-8 वर्ष भयो त्यो ह्याक भयो।
ए हस् त, खुसी लाग्यो सर। हस् सर। ल हामी अब उतै एकचोटि लेकोमा एकचोटि जाने विचार गर्दैछौँ। त्यहाँ पूजा लिबी र जदारीको त्यहाँ हाम्रो गुठी छ, भद्रकाली गुठी, श्री भद्रकाली गुठीको गुठियारहरूले चिरागसहित पूजा आजा ल्याइन्छ। अहिले हामीले अघि आउँदा 4 बजे भन्नुभएको थियो, त्यहाँ गएर पनि आइसक्यो हामी। अहिले एकचोटि हेरेर आउँ, त्यहाँ एकचोटि हेरेर आउँ है। सकेदेखि सँगै ल्याउँ, नसकेदेखि त्यही। ओ फुच्चे के हो? अहिले तान्छ नि पूजा, आइजसँगै पूजा लिएर आउने हो है। ल यो सबै रथ तान आउनुभयो होला, खस झायो होला, सोचेको झायो होला, खस झायो हो, खसाले माल नि। पूजा है जुल है जुल, खसाले दिछ नि। ये येले झिठा सोठा त दै जुल, ये बुङ्ग देठा जुल, सरी येले बुङ्ग देठा जुल, ये सेतो मसलो नाच्छ नि त। ल हजुरलाई ताजा अपडेट दिइरहेको छु। अब हामी उता लेकोमा जाउँ। ए यो देऊ न, अनि त्यहाँ ल्याएपछि ठ्याक्क हुन्छ। यो लाइफ देखाइहाल्नु। ल त्यहाँ पूजा ल्याएको छैन, त्यहाँ पूजा ल्याएपछि हजुरहरूलाई पुरै प्रत्यक्षमा उता जोड्नेछ। अहिले हामी यहाँ बटुक श्वेत भैल्यो है, बटुक श्वेत भैल्योको जात्रा, मतलब यहाँबाट लगेर त्यो गुल्चाको पार्टीसम्म राखिन्छ। जय बटुक श्वेत भैरवनाथ की जय होस्, श्री श्री श्वेत बटुक भैरव की जय होस्। दर्शन गर्नुहोस्। हामी यो गुल्चाबाट उता पार्टीसम्म, गोलासीको पार्टीसम्म राखिन्छ देवसमय बिहे गर्नलाई। भोलि देवसमय बिहे गर्नलाई लान्छ अहिले। ल यो ओरिजिनलवाला है। ए विजय नमस्ते। यो बटुक श्वेत भैल्यो अहिले हामी गुल्चामा लान्छ है सर, यो पार्टीमा लान्छ, यहाँबाट पार्टी।
अहिले यहाँ यो परिक्रमा गरेर यता बजारको पार्टीमा विराजमान गर्ने कार्यक्रम भोलि देउसौबन्दी गर्ने।
हजुर सर, हजुर। त्यो समय अनि हामी भित्र पर्सि भोलि नै सवारी भइबस्छ।
भोलि नै बेलुका चाहिँ यो देउसौबन्दी सकिसकेपछि अनि माथि
हजुर। स्थापना कहाँ कहाँ पछाडि स्ट्यान्डमा लगेर अनि माथि लानुहुन्छ।
यता तलाको हुँदै मासुम्बा हुँदै अनि खोलाछे सोमला हुँदै अनि माथि विराजमान।
हजुर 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 हजुर। हस्, धन्यवाद है विजय सर।
हेलो नमस्ते। हेलो।
जानु र भ्या छैन, यहाँ पूजै ल्याएको छैन, किन थजाको पूजै ल्याएको छैन। हामी यहाँ जोड्दैछौँ कि जाने हो। अब अहिले जाने एकछिन यहाँ हेर्दै अलि जात्रा। हलो ला है, ल पूजा हालो ला, पूजा हालो ला, म नि ला पूजा ल्याएको छैन भने कहाँ लानु, पूजा त ल्याएको छैन।
खर्चा छिराएको छ। ज्वजलपा। ल, पूजा। अहिले नकिन्जु खर्चाको जात्रा सुरु हुन लाग्यो है।
बिनाबी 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 लास्ट बिनाबी लास्ट अच्छा भाइ लास्ट बिनाबी बिनाबी। जात्रा सुरु जिनेको मुला गुली 15 मिनट 15 मिनट द अब पियो द सर नबाज खाला सर उहाँमा सर खालाको गुली भयो यति जात्रा।
म्याक्सिमम आधा घन्टा या 20 मिनट।
हजुर 15 टु 20 मिनटमा अब आधी घन्टामा जात्रा सुरु हुनेछ। अब पूजाभित्र लगेर अनि पूजा गरिन्छ।
अल्लाह है बाजा 5 बजे होला, अब निस्किने 5 बज्छ।
अन्याय बजा वे भचा ठाकुली वेको चाहिँ बिस्तारै झाजौँ र वेगम पूजा म चाहिँ 2 मिनट चाहिँ इन्तजार
धाइले आधा घन्टा लिपा जात्रा सुरु जी।
म्याक्सिमम उली जी म अझ 20
आधा घन्टा। 20 मिनट। हस् हस्
सानो खचा पिता
झी थो थौया दिने झी महिला दिदी बहिनी पिसँग खसाली जुल खाने हस् हस्
वेकअप प्लस दाजुभाइ पुन न। वेकअप प्लस दाजुभाइ अथवा झी बाबु नानी पुन सुन दशा तकै सहभागी चाहिँ म।
हस् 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 धन्यवाद। निरन्तर क्यामेरा छि हस्, धन्यवाद। मुक्ति सर नमस्ते। जय श्री श्री भद्रकाली अजिमा की जय। श्री श्री भद्रकाली अजिमा की जय। श्री श्री नकिन्जा अजिमा की। भगवान रक्षा मालाका दपैसा बाजाउ
नमस्ते।
थो पूजा क्या मख्छ नै ढिक छ अहिले लिपा तिन क्या लिपा अखेनो क्या गर्ने थो पूजा क्या चाहिँ मख्छ। यो पूजा नलिया पनि हुन्छ। यो तान्त्रिक पूजा भएकोले साथीहरूले थाहा नहुन सक्छ है। यो पूजा प्लिज लिन दिनुहोस् है, प्लिज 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 है। यो तान्त्रिक पूजा भएकोले गोप्य हुन्छ, हामी हुने नै यो है, प्लिज है।